भर्खर फिल्म आएको थियो, हाम्रो एक्टर फिल्म आएको थियो, मायावी, लाज सरनम, they had face, तर फेस त थियो नि त, प्रदीप खड्का अनि अरूहरू झन् धर्मोस हुनुहुन्थ्यो, उहाँहरू हुनुहुन्थ्यो, सबैजना हुनुहुन्थ्यो, तर it didn't हुन्छ नि, राम्रो पर्फर्म गरेन नि त बक्स अफिसमा।
तर त्यो हाम्रो एप्रिसिएट गर्ने होइन, राम्रो लाग्यो भनेर सेयर गरिदिने के लाग्, त्यो लोभ अरूलाई तारिफ गरिदियो भने त्यो हामीभन्दा माथि पुग्छ कि भन्ने एउटा डर छ कि होइन।
छ नि,
मैले सोधेको कि होइन, ल हो ममा गल्ती छ होला, मेरो कति एक्टिङ मन परेन होला, कतिलाई के मन परेन होला, तर जसको मन परिरहेको छ उसलाई त तारिफ गरिदेऊ भन्ने मेरो यो पोइन्ट हो कि।
म पनि यङ अनि अब म त बच्चै थिएँ नि त, दाइको फिल्म आउँदा त म बच्चै थिएँ।
कस्तो बुढी देखेको अहिले।
म तिमी एकछिन है, तिमी सोचेर बोल नि।
म पर्सनली चाहिँ सौगात दाइलाई नै मन पराउँछु।
जस एस नै राम्रो आउने रहेछ। यता सोनीजी
जब दाले दिएपछि त म यस्तो काम थियो, सेक हुन्थ्यो नि, मैले उनीहरू साथीहरूलाई अनुपहरूलाई सेयर गर्थेँ कि यस्तो भइरहेछ, मलाई त कस्तो डर लाग्छ।
जुन घरको नुन खाइस् त्यही थालमा थुक्छस्।
नुन चर्को भयो, मलाई मन परेन।
कसरी लभ परेको थियो सुन्नु न, सर्टकटमा नि जाऊँ है।
ल कसरी परेको थियो यार।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। यति बेला मसँग यो टेबलमा हुनुहुन्छ अभिनेता सुशिल श्रेष्ठ, त्यस्तै गरी फिल्म आउट ल दफा 219 का निर्माता हुनुहुन्छ अमित अग्रहरी, त्यस्तै गरी यो फिल्मबाट डेब्यू गर्नुभएका दुईजना नवकलाकारहरू हुनुहुन्छ सोनी लगुन र सुमन भण्डारी। यहाँहरू सबैजनालाई रमाइलो छको यो टेबलमा स्वागत छ।
Thank you
Thank you, thank you very much.
Thank you.
so much.
र सुरुमा प्रड्युसर साहबबाटै जाऊँ होइन, र मुभी तपाईँहरूको मुभी अहिले सेकेन्ड विकमा रिलिज भइरहेको छ।
स्योर।
तपाईँहरू हामी खुसी साट्न भेटेको कि दुखेसो पोख्न भेट भएको कि के बोकेर आउनु भएको छ तपाईँले?
म I think smile नै गरिरहेको छु होला होइन, अहिले खुसी साथै भेटे जस्तो लाग्यो मलाई आज। खुसी नै छौँ हामी, त्यसैले पनि आएको छौँ हामी सबैलाई मिडिया प्लस सबैलाई एकचोटि भेटघाट गरौँ, किनभने योभन्दा अगाडि हामीले कोहीसँग अलिक इन्टरेक्ट गर्न पाएको थिएनौँ, प्लस प्रिमियर पनि गर्न पाएनौँ हामी फर सर्टेन रिजन्स। अहिले चाहिँ we are trying to interact with everyone around हुन्छ नि। हाम्रो फिल्म पनि राम्रै भइरहेको छ, राम्रै रिभ्युजहरू छ, राम्रै हाम्रो यो सेकेन्ड विक हो, पर्फर्मेन्स पनि राम्रै छ फिल्मको, बाहिर पनि पिपल are demanding like बाहिर पनि चाहियो, राम्रै भइरहेछ अहिलेसम्म भनौँ फिल्म।
प्रड्युसरले यति बोलेपछि अब एक्टरहरू त खुसी नै हुनु पऱ्यो होइन।
धेरै एकदम धेरै।
फिल्मभन्दा अगाडि त अब सबैजना आउँछ नि प्रमोसन गर्नलाई, हामी चाहिँ अब फिल्म सिद्धिएपछि आउन भन्ने हाम्रो सोच थियो र आज हामी आएको छौँ।
एक्ज्याक्टली,
Thank you so much तपाईँहरूलाई। र मैले पनि फिल्म हेरेँ, तपाईँहरूको मेहनतलाई चाहिँ प्रशंसा नै गर्नुपर्ने हुन्छ। र उहाँले त कुटै पनि खानुभएको रहेछ। Is this रियल अर अथवा
एकदम कुटाइ खाएँ। होइन, रियल त होइन, त्यो त एक्ट नै हो।
कति चाहिँ रियल थियो?
अब फिल्ममा भन्नुभएको कि बाहिरको चाहिँ?
होइन, कति चाहिँ रियलै खाएको हो, त्यो झुकेर लागेको छ कति चाहिँ?
के र त्यस्तो त झुकेर त लागिहाल्छ।
नै तपाईँले हलमा पनि पिट्नु,
ए हलमा चाहिँ त्यो त भेटेकै हो त
त्यो त भेटेकै हो
त्यस्तो नराम्रो काम गरे जस्तो लाग्यो तपाईँलाई?
राम्रो
होइन, त्यो त मेरो सफलतै हो नि होइन र, क्यारेक्टर हेरेर त क्यारेक्टरलाई पत्याएर त्यस्तो गर्नु त।
त्यो हलको त्यो झ्याममा आउँदाखेरिको एक्सपिरियन्स कस्तो थियो?
त्यो अब म त त्यही हलमा मलाई भेट्न आउनुभयो होला, ह्यान्डसेक गरौँ भने जस्तो चाहिँ भइरहेको थियो, तर यसो अगाडि बढ्दाखेरि थप्पड चाहिँ खाइयो। अनि त्यसपछि चाहिँ टिमले बचाइहाल्नु भयो।
यतापट्टि सोनीजी, तपाईँले कस्तो खालको कमेन्ट्स पाइरहनु भएको छ र तपाईँको पहिलो फिल्म हो नि होइन, र कस्तो एक्सपिरियन्स हुँदो रहेछ?
हजुर, फर्स्ट अफ अल नमस्ते सबैजनालाई, म सोनी लगुन, रमाइलो छ हेरिरहनु भएको सबै दर्शकवृन्दहरूलाई नमस्कार एन्ड thank you.
next host हुन सक्नुहुन्छ है उहाँ।
रटेरै आएको रे।
उत्सव दाईको ठाउँमा म आउन सक्छु नेक्स्ट होइन, रोटेर के अडियन्सहरू सबैले माया गरिदिनु भएको छ अनि धेरैजनाले पर्सनल मेसेज पनि पठाउनु भएको छ, सृष्टिको क्यारेक्टर राम्रो लाग्यो, राम्रो छ होइन, कतिजनाले त कस्तो दुःख दिएको तपाईँलाई यस्तो टाइपको टेक्स्टहरू पठाउनुहुन्छ अनि राम्रो छ, सबैले माया गरिदिनु भएको छ।
सृष्टि is victim फिल्ममा होइन, त्यो खालको I think कतिपय हाम्रो नेपालमै भइरहेको कति युवतीहरू महिलाहरूको चाहिँ त्यो कथा पनि हो। अब हामी सिरियस मोडमा नजाउँ होइन। सो त्यो तपाईँ आफैलाई त्यो प्ले गर्दाखेरि त, किनभने यो त अब कतिपय एउटा एक्टरले निभाउने भूमिका चाहिँ रिलेटेबल हुन्छ नि त, यो त I don't think कि तपाईँको यो रियल लाइफसँग रिलेट हुन्छ भनेपछि तपाईँले त्यो क्यारेक्टर कसरी प्ले गर्नुभयो?
यो त एकदमै गाह्रो थियो, धेरै गाह्रो भएको थियो मलाई त। सेटमा त जति गाह्रो भइरहेको थियो, डबिङमा त्योभन्दा धेरै गाह्रो भएको थियो क्या। सेटमा त सबैजना टिमहरू हुनुहुन्थ्यो, अलिक सजिलो भएको थियो। अनि सरी, मेरो घाँटी अलिकति प्रब्लम छ। जति यो क्यारेक्टरको यो प्ले गर्ने बेलामा सुमनले, हाम्रो डिरेक्टर टिमहरूले, इन्टायर टिमहरूले एकदम धेरै सपोर्ट पनि गर्नुभएको थियो। अनि सबभन्दा गाह्रो त अब चार चारजना हुनुहुन्थ्यो नि त, त्यस्तो त केही पनि हुँदैन होइन बिहाइन्ड the
भन्ने बट सिरियस
तर कस्तो सृष्टिलाई चाहिँ गाह्रो भइरहेको थियो क्या, एकदम धेरै गाह्रो भएको थियो। अनि तपाईँको त्यो लड्ने सिन छ त्यहाँनिर, इन्टायर सब त्यो सिनै देख्दै स्टिल गुजबम्स आउँछ क्या। अनि त्योभन्दा पनि गाह्रो चाहिँ डबिङमा भएको थियो क्या लिटरली, किनकि अब त्यो बेला त सबैजना हुनुहुन्थ्यो सेटमा त, डबिङमा त एक्लै हुन्छ नि त भित्र। अनि लिटरली I was crying क्या त्यो टाइममा।
इन रियल लाइफ तपाईँ कोही काहीँ कतैबाट अब्युज अथवा त्यस्तो खालको एक्सपिरियन्स, ब्याड एक्सपिरियन्स छ तपाईँमा?
त्यस्तो त अहिलेसम्म छैन। हजुर हजुर
सो लकी। भनेपछि सबभन्दा ब्याड म्यान हाम्रो फिल्मको होइन?
म
हजुर।
तपाईँ इन रियल लाइफमा को कति पर्सेन्ट खराबपन छ?
0% त्यो क्यारेक्टरलाई हेरेर एकदम त्यस्तो छैन।
हो है?
0% नै त नभनौँ, अब सबैमा अलिअलि खराब बानी होला, त्यो ममा नि होला, त्यस्तो चोखो त भन्दिनँ। तर त्यो अनुप क्यारेक्टर मैले जुन प्ले गरेँ त्यो जस्तो त कहाँ हुनु पनि हुँदैन भन्छु नि होइन। त खराब मान्छे हो नि ऊ त।
हुनु पनि भएन हो। अनि तर तपाईँ हुनुभयो नि त एउटा क्यारेक्टरको लागि, कसरी हुनुभयो?
क्यारेक्टरको लागि चाहिँ भयो।
केही त्यस्तो प्रोसेस तपाईँले पार गर्नुभयो?
त्यस्तो प्रोसेस त खोइ कस्तो पार गरेँ त अब यहीँ फिल्म हेरेपछि नै थाहा हुन्छ होइन, अरूले भन्ने कुरा हो। मलाई त अनेस्टली भन्दा त्यो एक दुई दिन त थाहै नै थिएन कस्तो गरिरहेको छु के गरिरहेको छु। अब पहिलो मुभी त्यही माथि झन् सुशील दाइसँगै थियो है पहिल्यै हाम्रो। म त त्यो अहिले मलाई त्यो मैले कसरी गरेँ त्यो सोचेर गरेँ होइन क्या, त्यो त्यतिखेर गर्न खोजेँ, अब आफ्नो प्रोसेस त गरेको थिएँ, जे होस् राम्रै भयो भनौँ। अहिले मैले त्यो सोचेर त्यतिखेर गाह्रो पछि मलाई बरु
क्यारेक्टरमा बसेर अथवा त्यस्तो गरेर गरेको होइन?
गरेको होइन, मतलब त्यो गरेको हो पनि होइन पनि भनौँ है। त्यस्तो पुरै मेथड एक्टिङ जसरी क्यारेक्टरै त्यो बसे होइन, त्यस्तरी चाहिँ बसेको होइन। तर मलाई क्यारेक्टर सकिसकेपछि, फिल्म सकिसकेपछि चाहिँ अलिक गाह्रो भएको थियो बरु, त्यो गरिन्जेल चाहिँ अब गर्नु नै पर्ने थियो, त्यही भएर गाह्रो भएन।
के कुराले गाह्रो भएको थियो?
म आफैलाई त्यो अब भन्दा के अनुहारहरू हेर्दा आफैलाई हेर्दा पनि त्यो त्यही क्यारेक्टर चाहिँ याद आइरहने के। अनि एकचोटि त मैले कपालै फालिदिएको थिएँ पुरै, म तालु नै बन्थेँ त्यसपछि, किनकि लामो कपाल देख्ने बित्तिकै त्यो अब मलाई अलिकति ब्याड फिल भइरहेको थियो कि हेत्तेरी हेत्तेरी भन्ने भयो।
ओ
पछि ल भाइ तालु भने ठ्याक्कै त्यस्तो।
आलु पनि र यता सुशीलजी, किनभने फिल्ममा एकदमै रिलिज अगाडिदेखि एकदम तपाईँ नै सेन्ट्रलमा हुनुहुन्थ्यो र मुभी हेरिसके पछाडि चाहिँ अरू थुप्रै कथाहरू पनि रहेछन् होइन, जसले चाहिँ एउटा सेन्ट्रल क्यारेक्टरलाई एकदम सुनमा सुगन्ध पार्नु भएको छ। अहिले मुभी रिलिज पनि भइरहेको छ र अडियन्सहरूको रेस्पोन्स र एउटा जुन तपाईँले भार बोक्नु भएको थियो त्यो चाहिँ कतिको पार लाग्यो जस्तो लाग्छ?
दर्शकहरूले एकदमै मन पराइदिनु भइरहेको छ र हामीले जति ट्रेलरमा फाल्यो एउटा फिल्मी लिबर्टी भनौँ न, फिल्मलाई एउटा दर्शक तान्नलाई हामीले ट्रेलर त्यस्तो बनाएको, तर मेन कथा त हामीले खोलेकै थिएन नि त। अहिले जहाँ अहिले जस्तो म अस्ति नेपालगञ्ज गएँ, बुटवल गएँ, दाङ गएँ, चितवन गएँ, सबैमा हाउसफुल थियो। दर्शकहरूले मन पराइदिनु भएको छ, कथा मलाई मन पराइदिनु भएको छ, कथा मन पराइदिनु भएको छ र हरेक क्यारेक्टरलाई एकदमै धेरै मन पराइदिनु भएको छ। त्यसैले मलाई लाग्छ यो हाम्रो लागि एकदमै ठुलो सफलता हो जस्तो लाग्छ। र ट्रेलरमा मलाई देखाए तापनि सबै फिल्ममा सबै क्यारेक्टर अहिले हिट हुनुहुन्छ, सबैजनालाई अब सबैजना हल भिजिटमा जानु भइरहेछ, सबैलाई दर्शकले तपाईँको क्यारेक्टर मलाई एकदम मन पर्यो, कसैलाई सोनीको क्यारेक्टर मन पर्यो, कसैलाई युरिसाको क्यारेक्टर मन पर्यो, सृष्टिको क्यारेक्टर मन पर्यो भन्नुहुन्छ। सो यो देखेर म एकदमै खुसी छु।
अहिले सबैको हुँदाखेरि हुन्छ त्यो एउटा ह्युमन नेचर चाहिँ हुन्छ होला नि, भनेको मलाई नै हुनुपर्छ अथवा मेरो एकदमै राम्रो हुनुपर्थ्यो अथवा अझै त्यो अझै लोभ छ तपाईँलाई?
होइन, त्यस्तो मलाई केही लोभ छैन खासमा। म अझ पुस गर्ने हो, अरूहरू पनि जाओस्, इन्टरभ्यूमा देखोस्, हलमा देखियोस्, अनि बल्ल दर्शकहरूले चिन्नुहुन्छ भने, किनभने मैले अलरेडी होस्टेल रिटर्न्समा भोगिसकेको हो नि त यो सबै। जस्तो फिल्ममा हेर्ने बेला म पनि धेरै हल भिजिटहरू जान्थेँ पहिला, अनि दर्शकहरूले भेट्दा खुसी हुन्थ्यो, अनि बल्ल चिन्थ्यो नि त। त्यसैले मलाई त्यस्तो लोभ त मलाई केही पनि छैन, सबैजना चिनियोस् भन्ने मेरो नि सपना थियो र आज पुरा भएको छ त्यो सपना।
र यताबाट
एक्टर मात्र नभएर बिहाइन्ड the scene डिरेक्टरको काम भनौँ, प्रड्युसर हाम्रो अमितजी भयो, सबैलाई अहिले चिन्नुहुन्छ दर्शकहरूले यो नयाँ मेकर, किनभने हाम्रो फिल्ममा अलमोस्ट सबैजना 26 वर्षभन्दा मुनिको हुनुहुन्छ क्या। 26 वर्षभन्दा मुनि या 27 वर्षभन्दा मुनिको मेकरहरू आएर एउटा फिल्म इन्डस्ट्रीमा नयाँ रिभोल्युसनै ल्याए जस्तो भयो नि त यो फिल्मले।
तपाईँ 26 वर्षभन्दा कम हुनुहुन्छ?
होइन, उहाँ होइन, एभरेज के म्याक्सिमम् 26भन्दा, उहाँ त 24 वर्ष हुनुहुन्छ।
ए ओके, ए ओके,
होइन, उहाँ त अब हामी फर्स्टमा एज अ प्रड्युसर एक्टर भेट भएको थियो, अहिले चाहिँ अब साथी जस्तै भयो भनौँ न, डिरेक्टर।
विचार चाहिँ तपाईँको 26 24
विचार चाहिँ माथि नै, तर अलि लाइक एकदमै यङ सर्कल, यङ।
सर्कल चाहिँ अलिकति यङ सर्कल। किन तपाईँलाई यङ सर्कल मनपर्छ?
म फिल्म इन्डस्ट्रीमा भनौँ अहिले म अनि यङै भनौँ, एकदमै लाइक नेसेन्ट एज त्यो नै भनौँ होइन, एकदमै नयाँ आएको म होइन, नो आइडिया नथिङ, धेरै स्ट्रगलहरू थियो, धेरै कम्प्रोमाइज।
भान्जा ग्याङ भनौँ न होइन? एकदमै स्ट्रगल चाहिँ केमा गर्नुभयो तपाईँले as a producer?
As a प्रड्युसर एकदमै गाह्रो कुराको चाहिँ I can say marketing like हुन्छ नि, लाइक मेरो फिल्म किनभने हाम्रो एकदमै नयाँ होइन, एकदमै फिल्म नयाँ, हामीले देखाउन खोजेको लाइक नयाँ मेकिङ, नयाँ एभ्रिथिङ is नयाँ, किनभने हाम्रो डिरेक्टर पनि नयाँ, हाम्रो एक्टर्सहरू पनि नयाँ, हाम्रो we don't had like anyone to sell face.
के लाग्यो एकदमै गाह्रो कुरा?
Nepali cinema face भयो भने यो लाइक है एकदम लाइक this film is अहिले पिताम्बर आउन लागेको छ, almost like 7-8 cast, main कास्टहरू नै सबै लिडमै हुनुहुन्छ अहिले। उहाँहरूलाई के अहिले नेपालीमा पनि के छ भने सबैलाई ओके यत्रो धेरैजना हुन्छ, मेबी फिल्म पनि ह्युज होला, बजेट पनि ह्युज, लाइक मेकिङ पनि ह्युज होला। It's not like that. हाम्रो फिल्ममा Sushil maybe he's one of the हुन्छ नि चिनेको होला सबैले होइन, तर the way everybody acted, सबैको कमिटमेन्ट, एभ्रीबडी वाज ब्रिलियन्ट नै थियो कि हाम्रो डिरेक्टर मेबी उसको फर्स्ट फिल्म होला होइन, बट I don't think उसले अर्को फिल्म गऱ्यो भने उसलाई त्यो केही गाह्रो हुनेवाला छ, किनभने उसको एउटा भिजन his straight के मलाई यो चाहिन्छ त चाहिन्छ, एन्ड त्यो कुरामा पनि हामीले कुनै पनि कम्प्रोमाइज गरेनौँ। अनि मेकिङ पनि हेर्नुहुन्छ भने अहिले आज बिहान मात्र मैले यत्रो बिजी भएर सिकन्दरको ट्रेलर हेरेँ होइन, I was like amazed, not just because मेरो फिल्म हाम्रो फिल्म हो आउटल, it's not like that होइन, यो त सिकन्दरभन्दा ट्रेलर त मेरै ठिक छ जस्तो लाग्यो क्या हो जस्तो भएको, like the way it was presented, त्यो एउटा हुन्छ नि, thanks to साहिल दाई, साहिल खान, एकदमै I was like मैले बन्दै गर्दै कि बिचमा, किन सलमान खान त्यो क्रेज होइन मनै परेन कि मलाई त्यो।
सलमानको फ्यानले फेरि अब यहाँ
Exactly, it's not like the अहिले त्यस्तो छैन नि त, सिनेमा is cinema.
ओ सुशीलजीलाई लाग्छ त्यस्तो?
के चाहिँ
तपाईँहरूको आउटल चाहिँ सिकन्दरको ट्रेलरभन्दा पनि माथि हो जस्तो लाग्छ?
मलाई चाहिँ I felt like that.
होइन होइन, सबैको आफ्नो राम्रो नराम्रो पक्ष हुन्छ। सिकन्दरको पनि मेकिङ वाइज त खत्रै छ नि त, त्यो मेकिङ ह्युज।
Oh my God, हामी सिकन्दरको प्रमोसनमा छैन हौ यहाँ।
Exactly, we are not in Sikandar promotion, तर मैले के भन्न खोजेको मेबी मेकिङहरूभित्र के कसो छ स्टोरी होला, बट the way त्यो ट्रेलर जुन छ नि त्यो इम्प्याक्ट चाहिँ फिल भएन भन्न खोजेको।
त्यही भनेको।
ओके, तपाईँले अघि नै भन्नुभयो नि हामी सबैजना नयाँ भएर पनि भयो, अलिकति एक्सपिरियन्स अथवा अझै सेलेबल फेस राखेको भए आउटलको अझै बिजनेस बढी हुन्थ्यो भन्ने खालको तपाईँलाई लाग्छ अथवा त्यो कुरामा तपाईँलाई रिग्रेट छ एज अ प्रड्युसर?
रिग्रेट त नो होइन, त्यस्तो केही छैन। I am so happy with the characters, त्यो अडिसन लिँदाहरू एकदमै सबैजना क्यारेक्टर। अहिले उसलाई हाम्रो के भन्छ अरे सुमन भण्डारी, अहिले क्यारेक्टर चाहिँ उसको अनुप होइन फिल्ममा, भान्जा भान्जा एभ्रिबडी is looking, हलमा पनि भान्जा खाइ भान्जा खाइ, त्यो क्यारेक्टर उसले त्यसरी अन गरेको छ त हाम्रो लागि नै ठुलो कुरा हो कि उसलाई फिल्महरू पनि साइनहरूको लागि फोनहरू पनि आइरहेको छ होइन। We are so happy about it. अरू अरू हाम्रो हिम भन्ने क्यारेक्टर, पुलिसको क्यारेक्टर पनि एकदमै राम्रो छ, मेरो फेभरेट क्यारेक्टर हिम। अनि सबैको क्यारेक्टर एकदमै मन पऱ्यो। It's not like that face हुनैपर्छ सेल, किनभने it might be controversial होइन, तर भर्खर फिल्म आएको थियो, हाम्रो एक्टर फिल्म आएको थियो मायावी, लाज सरनम, they had face, तर फेस त थियो नि त प्रदीप खड्का अनि अरूहरू झन् धर्मोस हुनुहुन्थ्यो, उहाँहरू हुनुहुन्थ्यो, सबैजना हुनुहुन्थ्यो, तर it didn't हुन्छ नि राम्रो पर्फर्म गरेन नि त बक्स अफिसमा। So it does not, main कुरा के छ Nepali cinema they want content चाहिरहेछ कि, they are supporting cinema, तर उनीहरूलाई कन्टेन्ट चाहिन्छ, they don't want face. राम्रो स्टोरी हुनु पऱ्यो, अलिकति फास्ट हुनु पऱ्यो, अनि they are supporting Nepali cinema, हाम्रो नेपाली अडियन्सले सपोर्ट गरिरहेको छ। र मलाई कुनै पनि तरिकाले के I'm so happy हाम्रो कास्टलाई लिएर, मलाई यो राख्नुपर्ने अनि सेल गर्न गाह्रो हुन्थ्यो, सजिलो हुन्थ्यो, त्यस्तो केही छैन। We are so happy about it.
सुशीलजीको खुसी कुन लेभलको छ भनौँ अहिले?
खुसी?
खुसीको लेभल भनौँ न।
खुसी त एकदमै खुसी छु, किनभने हाम्रो हिजोसम्म पनि हलहरू हाउसफुल थियो, बाहिर सबै हाउसफुल थियो, हामी गएरै आयौँ। अनि जे होस् 4 वर्षपछि ब्याक हुँदा दर्शकहरूले एकदमै धेरै माया दिनुभएको छ, सपोर्ट गरिदिनु भएको छ, फेसबुकहरूमा कमेन्टहरू राम्रो राम्रो आइरहेको छ, रेस्पोन्स राम्रो दिनुभइरहेको छ, एकदमै ह्याप्पी छु म, खुसी छु।
तपाईँलाई लाग्छ यो अहिलेको जति पनि फिल्महरू रिलिज भइरहेको छन् र स्पेसली होस्टेल 3 अन्जिलाको एकदम राम्रो बिजनेस भइरहेको छ, यो फिल्महरू यति धेरै नभइदिएको भए?
हजुर हजुर, हाम्रो नि बिजनेस राम्रो भएछ त, आउटलुक पनि त राम्रो भएछ त।
भइरहेको छ, पनि राम्रो भइरहेको छ होइन? होस्टेल 3, अन्जिला एन्ड आउटल, ल टप 5 5-6वटा फिल्महरू छन्।
हजुर।
यति धेरै फिल्म नभएको भए मेरो फिल्मले अझै धेरै व्यापार गर्थ्यो भन्ने लाग्छ तपाईँलाई?
अवश्य पनि त्यो भइहाल्छ नि, त्यस्तो लागिहाल्छ नि। तर यति जुत्दा पनि त्यो व्यापार गर्ने भन्दा नि यति जुत्दा पनि हामी सफल भइरहेछौँ, त्यो पोजिटिभ साइड हेर्दैछौँ क्या म खासमा। किनभने यति फिल्म छ, अरू हिन्दी फिल्म पनि छ, कुन कुन फिल्म छ, तर यति फिल्म हुँदा पनि दर्शकहरू हाम्रो फिल्ममा आइरहनु भएको छ नि त, त्यही नै हाम्रो लागि ठुलो कुरा हो।
ठ्याक्कै कस्तो कोइन्सिडेन्ट भनौँ है, तपाईँ पनि ठ्याक्क होस्टेल 2बाट आउनुभएको थियो र होस्टेल तपाईँको सँगसँगै होस्टेल 3को सबै नयाँ केटाहरू हुनुहुन्छ जसले बक्स अफिसमा एकदम राम्रो गरिरहनु भएको छ।
हजुर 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 हजुर।
यो सिनारीलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
होइन, धेरै राम्रो हो नि, फिल्म चल्नुपर्छ। अब मैले त्यहीँबाट स्टार्ट गरेको हो, अब नयाँ म त्यहीँबाट इस्टाब्लिस भएको, अब नयाँ एक्टरहरू पनि इस्टाब्लिस हुँदैछन्, यसमै म खुसी छु एकदमै।
त्यस्तो खालको कोलाबोरेसन केही सोच्नु भएको छ तपाईँले गर्न पाएँ एज एन एक्टर?
त्यो मैले सोचेर होइन, अवश्य पनि अब कोलाबोरेसन केही प्रकारले पछि गएर हुन्छ भने म अलवेज पोजिटिभ छु त्यो कुरामा। अब त्यो चाहिँ अब मेकरले डिसाइड गर्नुहुन्छ त्यो त।
अब चाहिँ तपाईँ कस्तो खालको स्टोरी क्यारेक्टर काम गर्न मन छ कि एक्सनलाई नै कन्टिन्यू गर्नुहुन्छ कि? किनभने एक्सन गर्न त एकदमै गाह्रो छ भन्ने कुरा पनि हामीले कुरा भइरहेको थियो होइन?
हजुर, एकदमै एकदमै गाह्रो छ।
सो
अब मलाई दर्शकले एक्सनमा मन पराइदिनु भइरहेको छ नि त, त्यसैले मलाई लाग्छ सायद मैले बिचमा एक्सपेरिमेन्ट पनि गरेँ, रोमान्टिक फिल्म गरेँ, एउटा कमेडी पनि ट्राई गरेँ, तर दर्शकले त्यति मन पराइदिनु भएन त्यसमा। अहिले एक्सनमा आउँदा चाहिँ एकदमै साथ सपोर्ट मन पराइदिनु भएको छ, त्यसैले सायद म अब आउँदो फिल्म पनि एक्सनै गर्छु होला।
यतापट्टि भान्जा बाबु होइन, अब तपाईँको भान्जा क्यारेक्टर अनि त्यो अलिकति त्यो त नेगेटिभ नै क्यारेक्टर हो नि त, तर यसले तपाईँलाई पर्सनल रूपमा पनि अफेक्ट गर्यो भनेपछि त अबको फिल्म चाहिँ तपाईँले कस्तो खालको गर्नुहुन्छ, आफ्नो क्यारेक्टर कस्तो भइदियोस् भन्ने लाग्छ?
हजुर हजुर हो। होइन, त्यस्तो पर्सनल रूपमा अफेक्ट गर्यो भनेर त्यो त अब अलिकति नेगेटिभ मेरो फर्स्ट भएर पनि होला, त्यो फेरि भइ नै रहेको छ। अरू मैले जस्तो खालको क्यारेक्टर गरे पनि क्यारेक्टरको प्ले गर्नुपर्ने मेरो धर्म हो, अनि त्यो गर्दाखेरि अब पोजिटिभ नेगेटिभ त्यो अलिअलि एफेक्ट त गरि नै हाल्छ। तर अहिले चाहिँ म अब यस्तो खालको नै क्यारेक्टर गर्छु, यो नै गर्छु भनेर चुज गर्ने पोजिसनमा पनि छैन जस्तो लाग्छ।
कुनै मेकरले तपाईँलाई अप्रोच गर्नुभएको छ मुभीको लागि?
अहिलेसम्म छैन भनौँ न, अब जस चाँडै होला त्यो आश गर्छु।
उहाँको त मलाई कुरा आइरहेछ, कतिले मलाई नै भनिरहेछ, सायद सुमनसँग कन्ट्याक्ट हुन गाह्रो भयो होला, नम्बर त दिएर नम्बर चाहिँ दिइदिइसक्यौँ, जस्तो उहाँलाई नै भनेको थियो होइन।
मलाई नै आएको थियो, मलाई नै आएको।
अब नम्बर फोन आउँछ होला उहाँलाई चाँडो, सुमनलाई।
ओ भनेपछि बाटोमा कसैले डायल गरिरहनु भएको है?
अब आउँछ होला। अनि त्यसपछि अब जस्तो क्यारेक्टरको लागि नि ओपन हो म भनौँ न, त्यो राम्रो चाहिँ हुनु पऱ्यो क्यारेक्टर, मलाई प्ले गर्दाखेरि मजा आउनु पऱ्यो, सँगसँगै च्यालेन्जिङ भयो भने नि रमाइलो हुन्छ। तर म यही गर्छु यस्तै गर्छु भन्ने चुज गर्ने पोजिसनमा पनि छैन, त्यस्तो मैले सोचेको पनि छैन।
एकदमै नेगेटिभ रोलको आयो भने
नेगेटिभ आयो भने नि किन गर्न हुँदैन र, गर्छु, नेगेटिभ पोजिटिभ सबै गर्छु।
तपाईँ यो मुभी गर्नुभन्दा अगाडि के के गर्नुहुन्थ्यो?
म एभरेस्ट फिल्म एकाडेमीमा पढेको,
ए एक्टिङ नै पढ्नु,
एक्टिङ नै पढेको।
पढ्नु र गर्नुमा के फरक रहेछ?
होइन, हाम्रो गर्नु नै पढ्नु जस्तो हो खासमा, अब पढ्नु त पढ्नु नै हो, तर गर्नु नै धेरै पढ्नु हो। अनि यो हामीले मैले जस सानसानो मुभीहरू, कलेज प्रोजेक्ट्सहरू त्यो त गरिरहेको थिएँ नि त, तर ठुलोमा गर्दा त अब अलिकति एउटा फिल्म एकाडेमीमा पढेको जस्तो नै हुँदो रहेछ एउटा फिल्म गर्दा, मैले त्यो महसुस गरेँ।
यता सोनीजीको पनि फर्स्ट मुभी हो अनि तपाईँ फिमेल सेकेन्ड लिडमा हुनुहुन्छ भनेपछि तपाईँ अब चाहिँ के सोचिरहनु भएको छ फिल्म इन्डस्ट्रीको बारेमा?
हजुर हजुर, म त पोजिटिभ नै छु सधैँ एज एन एक्टर होइन। अब अहिलेसम्म त्यस्तो नेगेटिभ भनेको छैन, सबैले माया गरिदिनु भएको छ। अब इन्डस्ट्रीमै कामै गर्छु भनेरै आएको म। त्यही हो, अब राम्रो प्रोजेक्ट आयो, राम्रो भइराख्यो भने काम गर्छु नै भनेर आएको म। एज एन सोनी चाहिँ मैले गर्नुपर्ने सुमनले भने जस्तो एज एन एक्टर सबै क्यारेक्टरहरू पर्फर्म गर्नु चाहिँ मेरो धर्म हो। त्यही हो, म गर्छु।
यो एक्टिङ बाहेक अरू सँगसँगै केही कामहरू गर्दै हुनुहुन्छ?
म अलिअलि गरिरहेको छु।
अलिअलि के गर्नुहुन्छ?
हजुर हजुर, अहिले नभन्नु
भन्न नमिल्ने के हो काम?
त्यस्तो त होइन, मेरो अब आफ्नै पर्सनल बिजनेसहरू चलाइरहेको छु।
ए
हजुर,
अनि भन्दा भइहाल्यो त, प्रमोसन हुन्छ त।
ए ल प्लिज
प्रमोसन हुन्छ,
हो।
नभनौँ।
भनिदिइहाल।
प्रमोसन हुन्छ। मेरो चाहिँ क्याफे छ आफ्नो, ट्रपिकल बगैँचा दिव्येश्वरी प्लानिङमा, भक्तपुरमा, सबैजना आइदिनु होला होइन।
ओ हामी एज अ फुड पार्टनरको रूपमा कोल्याब हुन सक्छौँ होइन?
एज अ हुनसक्छ, स्योर स्योर डेफिनेटली।
के त हुनसक्छ।
अनि मेरो आफ्नो ज्वेलरी सप छ।
रमाइलो छ ट्रपिकल गार्डन।
एकदम एकदमै हजुर, त्यही छ।
ठिक छ, ल हामी त्यसमा सोच्न सक्ने रहेछौँ होइन?
अनि म इभेन्टहरूमा पनि एज अ कोअर्डिनेट काम गरिरहेको छु। रिसेन्टली गुलाम अली एक्सक्लुसिभ इभिनिङमा चाहिँ मैले इभेन्ट कोअर्डिनेटर काम गरेको थिएँ।
भनेपछि त एकदम मल्टिटास्कवाला हुनुहुन्छ।
अलिअलि गर्छु भनेर धेरै गरिसकेको छु।
त्यही हो
र अमित, यो फिल्ममा तपाईँहरू कतिजना हुनुहुन्छ इन्भेस्टर?
ट्यालेन्ट।
अनिखेरि आउटलको लागि कति लगाउनु भएको छ? अहिलेसम्म तपाईँहरूको ग्रस कलेक्सनको रिपोर्ट कति आएको छ?
ग्रस अलमोस्ट हामीले हिजो मात्र रिलिज गरेका थियौँ, 3.7 CR almost चाहिँ छ।
जेन्युन नै हो यो?
तपाईँले के लाग्ला, के लाग्छ
हिजो आज खासै पत्याइँदैन यो रिलिज।
हो र? किनभने
घट त हुँदैन, बढ भएर आउँछ जस्तो लाग्छ।
तपाईँले अघि नै पनि भन्नुभयो होइन, Hostel Return, Hostel 3 and के अरे Anjila doing well and then हुन्छ नि सुशीलजीले होइन किन हाम्रो चाहिँ गरे होइन र भन्नुभएको थियो नि त होइन।
Anjila.
It's doing well, it's doing well.
तपाईँहरू जो
एक्सपेक्ट गरे भन्दा नि हामीले जति एक्सपेक्ट गरेको थियौँ, we are meeting that expectation. We are happy कि किनभने हाई एक्सपेक्टेसन राखेर हुँदैन। एकदमै मेकर पनि हामी एकदमै नयाँ हो, इभन धेरै कुराहरू छ होइन, लाइक कति मान्छेहरूले पनि लाइक फर्स्ट डेमै it might go हुन्छ नि अफ the screen, फ्लपै हुन्छ होला जस्तो कुराहरू भएको थियो, मान्छेहरूले भनेको थियो। And I am happy it's doing well and हुन्छ नि we are happy. उहाँहरूको नि हुन्छ नि नजरिया मेबी चेन्ज भयो होला हामीलाई एउटा मेकरलाई लिएर, यङ मेकरलाई लिएर ठिक छ उनीहरूको ट्रेलर यस्तो पोस्टर आएको छ के हो यिनीहरू के हो कसो हो होइन, but we are doing well. हामी अरू मुभीहरूभन्दा पनि राम्ररी पर्फर्म गरेको छौँ अनि आउँदोमा पनि I think will do well I guess.
मलाई एउटा कुरा चाहिँ कस्तो अचम्म लाग्छ क्या यहाँ खासमा मान्छेलाई होइन, जस्तो कतिलाई मन परिरहेको हुन्छ, ट्रेलर मन परिरहेको छ, पोस्टर मन परिरहेको हुन्छ, कति कुराहरू मन परिरहेको हुन्छ नि, तर हामी एप्रिसिएटै गर्दैनौँ क्या कसैलाई के,
गर्दैन एक्ज्याक्टली,
Exactly,
हाम्रो बानी के।
किन तपाईँलाई त्यस्तो लाग्यो?
अनि त्यस्तो लागेको होइन, त्यस्तो देखेको छु कि कतिलाई मन ओहो म्यासेज आउँछ कति राम्रो लाग्यो कति दामी यहाँ होइन, तर सपोर्ट गरेको सपोर्ट राम्रो लाग्यो भने त अवश्य सेयर गरिदेऊ नि त।
पिपल सिम सपोर्टिङ है, तर
मलाई मेरो काम तारिफ गर्नु पर्दैन होइन, सुमन नयाँ डेब्यू छ, उसको काम राम्रो छ, एकदमै राम्रो छ, तारिफ गरिदेऊ, उसलाई एप्रिसिएट गरिदेऊ। सोनीको काम राम्रो छ, नयाँ मेकरले कुन लेभलको फिल्म बना, सायद नेपालमा पहिलो फिल्म होइन त यो, यस्तो यो लेभलको बनेको आउटलाई होइन, यो लेभलको बनेको, डिरेक्टरको तारिफ गरिदेऊ नि त भने राम्रो लागेछ सबैलाई, राम्रो लाग्छ कतिलाई, सबैलाई मनपर्छ भन्ने छैन, तर त्यो हाम्रो एप्रिसिएट गर्ने होइन, राम्रो लाग्यो भनेर सेयर गरिदिने के लाग् त्यो लोभ अरूलाई तारिफ गरिदियो भने त्यो हामीभन्दा माथि पुग्छ कि भन्ने एउटा डर छ
आउट ल
छ नि
कि होइन, मैले सोधेको कि होइन कि होइन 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 त्यो एक्टर मात्र होइन क्या, मैले एक्टरलाई मात्र भने होइन कि सबैलाई भने
मलाई त छैन, म एक्टर होइन।
लाइक एभ्री फिल्म इन्डस्ट्रीमा सबैजना
क्या, सबैलाई एभ्री वान। त्यो चाहिँ खास के हो भने बुझ्न सक्दिनँ कि म चाहिँ,
किन?
त्यो किन होइन कि त्यो देखिरहेको कुरा हो नि त, खै किन मै सोध्दैछु किन किन
it's film इन्डस्ट्री.
किन हो जस्तो लाग्छ त यति?
उत्सवले सेयर गरेको थियो
ल मैले किन गरेको थिइनँ?
पोस्टर ट्रेलर के भनेर
गरेको थिएँ। मेरो त कामै त हो त अब न्युज लेख्नुपर्ने।
होइन, तर मलाई लागेको कुरा हो क्या यो चाहिँ,
तर एउटा प्रब्लम के थियो भने सुशीलको पनि ट्यागै नहुने प्रब्लम थियो, किन त्यस्तो गरेको फेरि?
हो र होइन होला, कतिको ट्याग आउँछ मेरो प्रोफाइलभरि, ट्याग सजेसन सब मैले मेरो प्रोफाइलभरि सबैलाई मैले ट्याग त्यो गरेको छु हो र, थाहा छैन मलाई,
हो हो हो, मलाई ब्लक गरेछ कि क्या? नै इन्स्टाग्राममा। हो ट्याग नहुने प्रब्लम थियो, त्यही भएर मैले
खै हेर्नुपर्छ,
त्यो छैन छैन, हामीले त गरिरहेछौँ।
फोटो पनि राखिरहेको छु। अब एकैचोटि फ्रेमै बनाएर दिउँ भनेर हामी
सबैले ट्याग गरेर आउँछ
ए
दुईजनाको।
भइरहेको थियो, हामीले
होइन, सबै मैले त सबै
त्यो हो र
हामीले गरिरहेछौँ,
रिसेयर गरिदिएको थिएँ।
के प्रब्लम भयो त त्यस्तो? हामी त केही त्यस्तो प्रब्लम छ र?
Maybe गर्नु भएन होला,
हामी बिच त के प्रब्लम भन्ने, मेरो कोसँग प्रब्लम छ जस्तो लाग्दैन है मलाई, मेरो ठाउँबाट चाहिँ कसैसँग प्रब्लम छ जस्तो लाग्दैन, तर अब कसैलाई छ भने त म के भन्न सक्थेँ।
मेबी गर्नु भएन होला कि।
हामीलाई त छैन, हामीलाई त किन हुनु,
हामीलाई छैन, हामीलाई छैन, दाइ एकदमै राम्रो हुनुहुन्छ।
उहाँ कस्तो हुनुहुन्छ उहाँको बारेमा अब केही त्यस्तो?
As a sister मतलब सुशील दासँग चाहिँ कस्तो छ भने दाइ ओभरअल यति राम्रो हुनुहुन्छ।
As a sister आफ्नो फिल्मको हिरोलाई अनि दाई भनिदिने?
अब दा
फिल्ममा नि दाइ बहिनी हो
फिल्ममा पनि त तपाईँले फिल्मै हेर्नु भएको
दाजु बहिनी हो नि त,
दाजु,
छैन।
एक्ज्याक्टली।
फिल्ममा पनि दाजु बहिनी हो नि त हामी। अनि आम भेरी लकी कि सुशील दाईलाई चाहिँ मैले एज अन ब्रदर पाएँ मुभीमा अनि रियल लाइफमा पनि।
रियल लाइफमा पनि दाजु बनाउनु भएको?
रियल लाइफमा पनि एकदम धेरै तपाईँको कस्तो भने सुशील दाईलाई होस्टल रिटर्नदेखि देखेको मैले, अनि मैले होस्टल रिटर्नदेखि सुशील दाईलाई फलो गरेको होइन। अनि त्यो टाइममा चाहिँ अब स्टिल
त्यति बेला दाई भनेर फलो गरेको, होस्टेल रिटर्नको हिरो भनेर फलो गरेको?
यस्तो त्यतिखेर त होस्टल रिटर्नको हिरो भनेर फलो गरेको।
म त्यतिखेर
त्यस्तो होइन, त्यतिखेर त अब कस्तो थियो भने म पनि यङ, अनि अब म त बच्चै थिएँ नि त, दाईको फिल्म आउँदा त म बच्चै थिएँ।
कस्तो बुढी देखेको अहिले।
म तिमी एकछिन है, तिमी सोचेर बोल, तिमी मेरो तारिफ गर्दैछौ कि
होइन होइन, हजुर लाइक दाई भन्दैछु त, दाई यङै हुनुहुन्थ्यो अनि म पनि यङै थिएँ। त्यतिखेर पनि सायद दाई नै भनेर नै मैले फलो गरेको थिएँ होला।
भनेपछि आफूले दाई भनेको एउटा स्टार भनेर फलो गरेको?
एकछिन तारिफ आउँदैछ अब।
त्यतिखेर चाहिँ स्टार भनेरै फलो गरे।
ओके।
स्टार अनि दाको काम चाहिँ एकदम राम्रो छ नि त होस्टल रिटर्नमा।
अनि अनि
हाम्रो यो आउटलमा जस्तै होस्टल रिटर्नमा पनि धेरै नयाँ क्यारेक्टरहरूले डेब्यू गर्नुभएको छ, जुन अहिले इन्डस्ट्रीमा एकदमै धेरै काम गरिरहनु भएको छ, राम्रो काम गरिरहनु भएको छ। त्यस्तै सुशील दाको त होस्टल रिटर्नदेखि नै अब उहाँ त एकदम राम्रो हुनुहुन्छ, लाइक त्यो वर्ड यो त्यो भन्ने नै छैन क्या, दा ओभरअलै राम्रो हुनुहुन्छ,
ऊ भनेको केही पनि खराब केही नै छैन सेटमा।
खराब छैन। म एज एन सिस्टर सेटमा त दाइ जति राम्रो त कोही हुँदै हुनुहुन्न, कस्तो यति होइन, अरू सबै राम्रो हुनुहुन्छ, सबै राम्रो हुनुहुन्छ।
भनेपछि अरू सब नराम्रो थिए।
मतलब दाले यति धेरै सपोर्ट गर्नुभएको छ। मैले त फर्स्ट टाइम दालाई भेट्दाखेरि चाहिँ म वर्कसपमा एकदम राम्रो गरिरहेको जस्तो फिल हुन्थ्यो क्या आफूलाई। जब दाले देखेपछि त म यस्तो काम थियो, सेक हुन्थ्यो नि। मैले उनीहरू साथीहरूलाई अनुपहरूलाई सेयर गर्थेँ क्या, यस्तो भइरहेछ मलाई त कस्तो डर लाग्छ भन्थेँ क्या। अनि उहाँहरूले दाइ मलाई त स्टार सिकनेस हुन्थ्यो, त्यो फिल हुन्थ्यो क्या। अनि दाइले चाहिँ यति कम्फर्टेबल फिल गराउनु भयो, यति कम्फर्टेबल फिल गराउनु भयो। दाइसँग कुनै बेला दाइले म चाहिँ स्टार हो है वाला फिलै दिनु भएन क्या। हामी नयाँ क्यारेक्टरहरूलाई पनि, किनकि जब इन्डस्ट्री कस्तो छ त्यो धेरै कसैलाई धेरैलाई थाहा छ होइन, सिनियरहरूबाट कतिको हेपाइ खानुपर्छ भन्ने कुरा। तर दाइले कहिले त्यो स्टारवाला त्यो नै दिनु भएन क्या हामीलाई। त्यो के छ सोनी होइन, के छ अनु परैबाट क्या हामीले भन्दा पहिला हाई गर्दै आउनुहुन्थ्यो क्या। अनि दा त एकदम धेरै राम्रो मान्छे, एकदम धेरै।
यता सुमनजी।
होइन, उसले भनेको जस्तै त हो नि।
अनि म डाइटमा छु है।
मलाई अब दाइ एकदम, मलाई चाहिँ नेपालको दाइ जस्तो अब यस्तो ह्यान्डसम हिरो चाहिँ कोही अरू त हुनुहुन्छ जस्तो नि लाग्दैन है,
ओ
डेफिनेटली हुँदै हुनुहुन्न।
डेफिनेटली त्यो लाग्छ नै होइन। अब हुनुहुन्छ, होइन होइन, अरू पनि आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ, मैले त्यो कोही ह्यान्डसम नै हुनुहुन्न भने होइन, तर हिरो भन्ने बित्तिकै चाहिँ दाइ लागिहाल्छ क्या, हिरो भन्ने बित्तिकै चाहिँ दाइ लागिहाल्छ।
ह्यान्डसम हिरोहरूले कमेन्ट गरौँ प्लिज यहाँ।
अनि अब काम गर्दाखेरि यति सपोर्टिभ हुनुहुन्थ्यो नि, अहिले पनि यहाँ हामीलाई यहाँ सबै नभए त हामीलाई जाऊ आऊ बोल्नुपर्छ अगाडि, सबै कुराहरूमा सपोर्ट गरिरहनु भएको छ होइन, त्यो देखि नै रहनु भएको छ, मैले पनि देखिरहेको छु, अरूले पनि देखिरहनु भएको छ।
यहाँसम्म आउनलाई पनि
ह्यान्डसम हिरोको पिटाइ पनि खाँदा खासै दुखेन होला।
त्यो त होइन, मैले त अहिले त सुमन, अहिले त मैले सुमन भण्डारी भएर भनिरहेको छु नि त, त्यतिखेर त क्यारेक्टर थियो, त्यो गर्नु पनि पर्ने थियो।
त्यत्रो यस्तो
पिटाइ खाँदा त्यो अफकोर्स त्यो क्यारेक्टरलाई त मन परिरहेको थिएन होला,
पिट्नुहोस् मलाई केही हुँदैन टाइपको थियो कि कस्तो थियो?
त्यस्तो होइन, त्यतिखेर अर्कै नै थियो। तर मैले त्यो सुमन भण्डारी भएर भन्दा चाहिँ अब एज एन एक्टर दाइ सपोर्टिभ पनि हुनुहुन्छ, स्टार हुनुहुन्छ, अब ह्यान्डसम हिरो पनि हुन्थ्यो, अब एक्सन स्टारसँग पहिला काम गर्न, अहिले काम गर्न पाउँदा त खुसी नै छु नि। अब अनि उसले भने जस्तो अघि चाहिँ जस्तो होस्टेल रिटर्न्सबाट दाइले डेब्यू गरेपछि जस्तो अहिले सबैजना होस्टेल रिटर्न्सको कलाकारहरू इस्टाब्लिस्ड हुनुभएको छ नि, अब हामी पनि दाइसँग काम गरेपछि त्यही लक्की हुन्छौँ जस्तो लाग्छ क्या, हामी पनि अब मतलब केही पाउँछौँ होला, हामीले पनि अब राम्रो हुन्छ होला ग्रहले नै।
त्यही त मैले चाहिँ के फिल गरिरहेको छु भने होस्टल रिटर्नको जति पनि एक्टरहरू इस्टाब्लिस भइसक्नु भएको छ नि त, यति सपोर्टिभ यति पोजिटिभ हुनुहुन्छ नि दाइलाई चाहिँ। त्यो प्रायः इन्डस्ट्रीमा चाहिँ कस्तो हुन्छ भने, म यो अघि हजुरले क्वेसन गर्नुभएको थियो, म अगाडि आउन पाए हुन्थ्यो, मेरो मात्रै चर्चा भइदियो हुन्थ्यो हुन्छ नि। दा चाहिँ मेसेज गरे, तिमी जाऊ न, तिमी यो गर न, तिमी यो गर न, किन रोकिरहेको छौ, किन पछाडि भइरहेछौ होइन, हामी छु त, गर न, तिम्रो यति राम्रो काम भइरहेछ होइन, अब के यो भइरहेछ भन्यो भने पनि दा मैले नराम्रो काम गरेँ, तिमीले एकदम राम्रो गरिरहेको छौ, यति धेरै मोटिभेट गर्ने कि, यति धेरै मोटिभेट गर्ने कि स्क्रिनमा एकदम धेरै।
ल अब हामीसँगको त सम्बन्ध नपत्ताए पनि दाइले सुरुमै यो फिल्म गर्नु नै कति सपोर्टिभ हुनुहुन्छ त्यो कुराले पनि भन्छ क्या, किनकि कोही पनि नयाँ छैनौँ नि त हामी, डिरेक्टर नयाँ हुनुहुन्न, तर दाइले फिल्म त्यो त ट्रस्ट गर्नुभयो होला नि त दाइले पनि सुरुमै त।
कोही पनि पुरानो छैनौँ हामी, पुरानो छैन, कोही पनि पुरानो छैनौँ हामी,
पुरानो, ए पुरानो नयाँ भने ए सरी, पुरानो पुरानो हामी
के भइरहेछ यहाँ?
कोही पनि पुरानो।
कोही पनि पुरानो छैनौँ नि त, पहिले पहिले गरेको।
होइन होइन, सबै होइन, म त यसमा इन्भल्भ भएँ ठिक छ, तर सबै आफ्नो मेहनतले हो। किनभने सुमनले जे काम गर्यो त्यो काम त उसको मेहनत हो, सोनीले जे गर्यो उसको मेहनत हो, सबैको आफ्नो मेहनतले छ नि त। म नि एउटा मेरो काम गरेर हो, तर दर्शकहरूले चिन्ने त सबै आफ्नो मेहनत, उनीहरूको समय दिएछ, उनीहरूले टाइम दिएछ, उनीहरूले त्यत्रो भनौँ न खाइ नखाइ काम गरिरहेछ, त्यो त सबै आफ्नो मेहनत हो।
उहाँहरूले त अब भनेको एउटा आफ्नो कास्ट एन्ड क्रु अनिखेरि स्क्रिनमा देखेको मान्छेसँग सँगै काम गरेर पनि यो किसिमको तपाईँप्रति सफ्ट कर्नर जानु स्वाभाविक नै हो जस्तो लाग्छ। तर ओभरअल इन्डस्ट्री अनिखेरि सर्कलबाट चाहिँ अझै जति तपाईँलाई एप्रिसिएसन हुनुपर्थ्यो अथवा जति सपोर्ट हुनुपर्थ्यो त्यति भइरहेछ जस्तो लाग्छ कि लाग्दैन?
होइन, मलाई यस्तो हो कि मलाई एप्रिसिएट गर्नु जरुरी छैन कि होइन।
अघिनको गुनासो पनि त्यही प्रति हो।
ल हो, ममा गल्ती छ होला, मेरो कति एक्टिङ मन परेन होला, कतिलाई के मन परेन होला, तर जसको मन परिरहेछ उसलाई त तारिफ गरिदेऊ भन्ने मेरो यो पोइन्ट हो कि। डिरेक्टर, नयाँ डिरेक्टरले यो फिल्म बनाइरहेछ, यति मेहनत गरेर बनाइरहेछ, नयाँ मेकरले यस्तो खतरा फिल्म बनाइरहेछ, उसको कामलाई एप्रिसिएट गरिदेऊ। सुमनले त्यत्रो राम्रो काम गरिरहेछ, उसको कामलाई एप्रिसिएट गरिदेऊ। सोनीले राम्रो काम जसले गरिरहेछ उनीहरूको त कामको एप्रिसिएट गरिदेऊ भन्ने मेरो चाहिँ पोइन्ट यति हो कि। मेरो गर्नुपर्छ भन्ने जरुरी छैन कि, कसैले मेरो गरिरहनुपर्छ, मेरो तारिफ गर्नु त्यो चाहिँदैन क्या मलाई, तर जसले गरिरहेछ उनीहरूको त गरिदेऊ, उनीहरूको फ्युचर त राम्रो हुन्छ नि त यार, एप्रिसिएट गरिदियो। दुई चारजना सायद उत्सवले गरिदियो भने उत्सवको फ्रेन्ड लिस्टमा तिन चारजनाले देख्ला, 300-400 जनाले देख्ला होइन, उसको त्यसैले जसले मेहनत गरिरहेको छ ऊ चाहिँ अगाडि आउनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँले पनि फिल्मको लागि एकदमै मिहिनेत गर्नुभएको थियो, कति एक्सिडेन्ट नै भएको थियो होइन?
होइन ठिक छ, होइन ठिक छ कि मेहनत त सबैले गर्छ नि, मेहनत त फिल्म गरेपछि सबैले मेहनत गर्छ, त्यो एक्सिडेन्ट हुन्छ, त्यो आफ्नो ठाउँमा छ क्या, सबै त्यो सबै आफ्नो ठाउँमा छ क्या।
ओ त्यो चाहिँ अहिले अलि परिपूर्ति भए जस्तो लाग्छ कि ला बेकार गरेछ यार भन्ने त्यस्तो केही छ?
होइन होइन, त्यो त अभियसली दर्शकहरूले मन पराइदिनु भइरहेछ, सबैले माया गरिदिनु भइरहेछ, एक्सनलाई त्यति मन पराइदिनु भइरहेछ, कथा मन पराइदिनु भइरहेछ, सबैको काम मन पराइदिनु भएको छ। होइन मैले मात्र गर्दा भएको होइन फिल्म, हाम्रो फाइट डिरेक्टर श्री श्रेष्ठ उहाँले गराउनु भएको मलाई, उहाँ र उहाँको टिमले, मैले मात्र हानेर हुँदैन होइन। फाइट गर्ने बेला त्यो ढल्ने मान्छेले त्यति मेहनत गरिरहेछ, त्यो नढलिदिएको भए, त्यो मान्छे त्यति त्यहाँ माथिबाट हाम फालेर नझरिदिएको भए त्यो इम्प्याक्टफुल देख्दैन। त्यसैले यो मेरो मात्र यो सिङ्गल मैले गर्दा मात्र भएको होइन क्या, यो सबै टिमले गर्दा भएको हो। त्यसैले यो क्रेडिट चाहिँ सबै टिमलाई नै जान्छ जस्तो लाग्छ मलाई।
र एट the end यो फिल्म अझै आफ्नो क्यारेक्टर अनि फिल्मको स्टोरी अनि फिल्मको क्लाइमेक्स अझै बेस्ट भएको भएदेखि अझै ओभरअल राम्रो हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई केही?
बेस्ट छ त, बेस्ट छ त।
उहाँले फिल्म हेरेर आउनु भएको रहेछ, उहाँले फिल्म हेर्नु भएको रहेछ।
मलाई त अब सबैलाई आलु नै मनपर्छ भन्ने छैन, कसैलाई मासु मनपर्छ, कसैलाई भिन्डी मनपर्छ, कसैलाई के मनपर्छ नि त।
तर फेरि मासमा गएपछि त सबै मासले नै मन पराओस् भन्ने त एउटा एक्टर मेकरको त हुन्छ नि त होइन?
त्यही त, त्यही हेरेर जस्तो अहिले हामीले अडियन्सहरूसँग पुग्दा, हामी हलमा पुग्दा सबै अडियन्सले मन पराउनु भइरहेछ भन्नु भइरहेछ कि।
तर तपाईँहरू कुनै एक्टरको अगाडि तेरो फिल्म मन परेन भने त कुनै पनि दर्शकहरूले भन्नुहुन्न नि त।
हजुर हजुर,
कुनै पनि एक्टरहरू टिमको मान्छे हलमा जाँदाखेरि तपाईँको फिल्म चाहिँ मन परेन भनेर त अहिलेसम्म हामीले पाएको छैनौँ।
होइन हामी नगएको ठाउँ होइन, त्यही त मैले भने सबैलाई एउटै कुरा मनपर्छ भन्ने छैन नि त। हाम्रो 70% 80% अडियन्सले मन पराइदिनु भइरहेछ, किनभने हामीले त्यो क्लाइमेक्स अब पार्ट 2को लागि छोडेको हो, त्यो अहिले नै सबै खोल्दा नि मजा आउँदैन, त्यो अलिकति चाहिँ पार्ट 2को लागि भनेर एउटा स्पेस राखेको छौँ। त्यसैले लगभग 80% मान्छेले हामी हल नपुग्ने ठाउँमा पनि त मिडिया दाजुभाइहरू जानुभएको छ, अनि उहाँहरूले उहाँहरूको भिडियोज हेर्दा अडियन्सहरूले मन पराइदिनु भएको छ, एक्टरकै अगाडि नभने पनि एक्टरै नभए पनि। त्यसैले मलाई लाग्छ 80% 90% अडियन्सहरूले चाहिँ यो क्लाइमेक्स मन पराउनु भएको छ। अब अडियन्सहरूको कस्तो फिडब्याक आउँछ त्यही अनुसार हामीले अर्को फिल्ममा काम गर्छौँ।
अर्को भनेपछि पार्ट 2 पनि बनाउनुहुन्छ आउटलको अमितजी?
I think will बनाउँछौँ होला हामी अहिले। लेट्स पहिला यसले आउटल फर्स्टलाई चाहिँ एटलिस्ट सकेसम्म like maybe 2 weeks more, maybe at least 2 weeks more, अलिक सकेसम्म सबै अडियन्सलाई एउटा मेकिङ चाहिँ देखाऊँ भनेर हाम्रो एकदम टार्गेट हो, त्यही नै हो हाम्रो टार्गेट। हाम्रो सबभन्दा ठुलो यो फिल्मको प्रब्लम भन्नुपर्दा नि मेबी प्रब्लम भनौँ कि के भनौँ होइन, एउटा एज ग्रुप फ्याक्टर आउँछ होइन, किनभने अब it's not like हुन्छ नि Family movie पनि होइन, फ्यामिली मुभी पनि हो, you should go and watch it, social इस्युजहरू पनि छ होइन, तर मोस्ट प्रोभाब्ली भन्ने हो भने it's like 16 to 45 भन्न सकिन्छ एउटा एज ग्रुप।
Family movie.
त्यो कुराले पनि रिस्ट्रिक्ट भएर मेबी हामी धेरै ठाउँ पुगाउन सकिरहेको छैनौँ कि। अनि कति लाइक एक्सन सिक्वेन्सहरू पनि छ, कहीँ कहाँ के के छ, like PG, it's PG, so कति फ्यामिलिजहरूलाई नि के पनि होला किन it's PG, why are you going, किन हेर्न गइरहेको छ पनि, त्यो कुराले पनि हामीलाई अलिकति असर परे जस्तो फिल भइरहेछ। तर नो डाउट होइन, जति पनि जो पनि जानु भएको छ, फिल्म मन परेछ, वर्ड अफ माउथ राम्रो छ, कसैले पनि अलमोस्ट 80-90% फिडब्याकहरू राम्रै आएको छ हामीलाई, अनि त्यति पोजिटिभ हामीलाई आइरहेको छ, एकदमै खुसी छौँ। एज अ न्यू मेकर मैले एक्सपेक्ट पनि गरेको थिएन, यो कुराले मोटिभेट गर्छ, like maybe will make Outlaw 2 त बनाउँछौँ नै।
Thank you so much and best wishes.
Thank you.
जाँदा
Thank you.
Thank you so much.
जाँदै केही त्यस्तो अझै सक्यो?
सिद्धियो?
यति चाँडो
केही बाँकी छ?
होइन के बाँकी होइन, केही पनि छैन, तर मैले सिद्धियो। कति कति मिनट भयो?
भयो होला, हामी आधी घन्टा 45 मिनट त बढी बोल्यौँ होला।
ठिक छ ठिक छ,
45 मिनट बोलिसक्यो।
45
रमाइलो भयो, रमाइलो
के
मिनटमा 20 मिनट मै
भयो,
थाहा भएन तर गएकै है समय, रमाइलो छमा रमाइलै भएर होला।
बोलेँ।
रमाइलो भयो।
आज अलिअलि आक्रोशित उग्र टाइपको पनि देखियो सबैजनाको भावहरू। I think यो गर्मीले गर्दा नि।
ए हामी
केही त्यस्तो भन्न मन लागेको छ तपाईँलाई? तपाईँलाई लाग्छ जस्तो अस्ति सुशीलजीले भने जस्तो अझै मलाई जति एप्रिसिएसन हुनुपर्ने थियो अनि जति मैले सपोर्ट पाउनुपर्ने थियो त्यति पाइरहेको छैन जस्तो लाग्छ एज एन एक्टर?
होइन ठिकै छ। होइन मैले त अहिले जति पाएको छु त्यसमा खुसी नै छु, किनकि त्यो पनि हो होइन। तर दाइले त अब पहिलेदेखि इन्डस्ट्री देख्नु भएको छ, अनि दाइले भन्नुभएको हिसाबमा त उहाँले आफ्नो हिसाबले अझै गरिदिए हुन्थ्यो, अझै धेरैजना छ जसले एप्रिसिएट गर्न सक्थ्यो होला उसलाई भनेर दाइले त्यो हिसाबले भन्नुभयो होला। तर मैले त जति नै पाएको छु, 2जना 3जना 1जना 2जना जति पाउनु पनि म खुसी नै छु नि, किनकि पहिलो फिल्म हो होइन। मैले धेरै अब सबैले आएर गरिदियोस् भन्ने मैले एक्सपेक्टेसन्स राख्न मिल्दैन कि, तर दाइको तर्फबाट त्यो भनिदिनु भएको त म एकदम अब त्यो त दाइको महानता हो।
सुशिल श्रेष्ठ बाहेक अरू तपाईँलाई कुन कुन एक्टर एकदम इन्सपाइरिङ लाग्छ आफ्नो? किनभने यो टेबलमा सँगै काम भएको हिसाबले मैले सोधेँ भने सुशिल श्रेष्ठ नै भन्नुहुन्छ।
होइन, मलाई अब सबै राम्रो लाग्छ, लाग्न त त्यो डेफिनेटली लाग्छ नै, सबैको आफ्नो क्वालिटी छ। म पर्सनली म चाहिँ सौगात दाइलाई नै मन पराउँछु।
जस एस नै राम्रो आउने रहेछ। यता सोनीजी ए के स भन,
ए मैले बल्ल बुझेँ, म अलिक ढिला बुझ्छु।
एस त्यही त के
STUVWXYZ त्यो होला।
सोनीजीलाई
मलाई सबै राम्रो लाग्छ, यो त्यो भनेर जज गर्ने होइन, सबै राम्रो लाग्छ।
कुन हिरोसँग भनौँ न अब,
सब
कुन चाहिँ हिरोसँग फिल्म स्क्रिन सेयर गर्न मन छ?
राम्रो काम भयो त सबैसँग गर्न मन छ नि, यो त्यो भन्ने नै छैन नि होइन, सबैसँग गर्न मन छ, यो त्यो भन्ने छैन। राम्रो काम होस्, सबैसँग होस्, यो त्यो भन्ने चाहिँ नहोस्।
अमितजी, अब जुन आउटलमा सेकेन्डमा त सुशिल श्रेष्ठ एन्ड टिम नै हुनुहुन्छ होला, अरू प्रोजेक्ट बनाउनु भयो भने कुन चाहिँ स्टारहरूलाई कास्ट गर्नुहुन्छ? फेरि पनि नयाँ टिमसँगै काम गर्नुहुन्छ कि?
नयाँ टिमसँग त अभियसली मैले हिमलाई नै भनेको छु होइन, हाम्रो पुलिस क्यारेक्टर मलाई एकदमै मनपर्ने क्यारेक्टर होइन, आउटलको मलाई एकदम मनपर्छ। I know he have done great होइन, सुशीलजी उहाँले, अनि हाम्रो के अरे सरी सुमनले, अनुप, किन अनुपै आउँछ कि नामै बिर्सिसक्यो कि हामीले क्यारेक्टर।
सुमन।
अनि बट मलाई हेमको क्यारेक्टर चाहिँ एकदमै मनपर्छ। उसलाई मैले अस्ति पनि भनेको छु, मेबी नेक्स्ट प्रोजेक्टमा I will take you in होइन भने पनि छु। आउटल टूमा त अभियसली मेन लिड भने, तर अरू फिल्महरूको कुरा गर्नुहुन्छ भने स्क्रिप्टहरू पनि आइरहेको छ, नआएको होइन, बट त्यो स्क्रिप्ट अनुसार त्यो क्यारेक्टर कसलाई सुहाउँछ, कसलाई के हुन्छ होइन। मेबी एक्सन फिल्म छ भने कसलाई जाला, अब कमेडी छ भने अथवा हरर छ भने हाउ कसरी कास्ट गर्ने, वो त्यो त मेरो डिरेक्सन टिम प्लस हाम्रो टिमले डिसाइड गर्छ। अहिले नै कसलाई कास्ट गर्छु भने I can tell you right now.
next Project कहिलेदेखि सुरु गर्नुहुन्छ? केही त्यस्तो फाइनल गर्नुभएको छ?
Maybe in 2 months, maybe in 2 months time I'm planning है, I'm planning, किनभने I just want to go aggressive.
ओ
मैले यो फिल्म इन्डस्ट्रीमा राम्रै गर्न छिरेको हो। मलाई त्यो एउटा फिल्म बनायो हराउने, यो फिल्मले कस्तो गर्यो, it does not matter. I'm here to take a stand. एउटा हुन्छ नि एकदमै भन्छ नि हिन्दीमा लम्बा रेसका घोडा, त्यो नै मलाई बन्नु छ। मलाई I don't want to be हुन्छ नि प्रफिट कति भयो एक्ज्याक्टली हुन्छ नि, लङ रनमा चाहिँ प्रफिट पनि हुनुपर्छ, सर्भाइभ पनि गर्नुपर्छ अनि प्लस तर के गोल चाहिँ के छ भने फिल्म राम्रो फिल्म बनाउने भन्ने गोल छ। मैले स्क्रिप्टहरू पनि मागेको छु होइन, यहाँ पनि भन्दै मलाई हरर मुभी चाहिँ एकदमै बनाउने एकदमै रहर छ। I'm talking हुन्छ नि, मेरो कुराहरू पनि भइरहेको छ। Blumhouse, you know, maybe Blumhouse तपाईँलाई थाहा होला, युएसको ब्लम हाउस थाहा होला, हरर मुभिज बनाउँछु उनीहरूसँग कुराहरूमा लगाएको छु होइन। हरर मुभिज चाहिँ बनाउन एकदमै रहर छ मलाई, मन पनि पर्छ। अनि हरर मुभीमा ट्याप गरेको छैन कि Nepali market, so I'm planning maybe horror movie next project.
भनेपछि तपाईँको जनरा अलिक रिस्क नै रहेछ यो नेपालको लागि चाहिँ, किन एक्सन
एक्ज्याक्टली रिस्की छ होइन, तर but maybe we are planning होइन, तर मोस्ट प्रोभाब्ली म एक्सन र हररमै मेबी वरिपरि नै हुन्छु होला।
मुभी भनेपछि अब कन्टेन्ट त भइहाल्यो, तर त्यसमा इकोनोमी पनि जोडिन्छ होइन?
एक्ज्याक्टली
के छ, मेसिनै छ कि क्या हो?
होइन, it's not about machine हुन्छ नि, तर मेबी रिकभरी भएसम्म फिल्म रिकभरी हुन्छ, त्योहरू पनि
तपाईँहरूको बिजनेस भनेकै बिजनेसबाट कमाएर नै फिल्ममा गर्ने त हो नि?
एक्ज्याक्टली रिकभरी हुन्छ। मेबी नेक्स्ट यो फिल्मबाट रिकभरी भएर अर्को फिल्ममा मैले इन्भेस्ट।
अरू केही मेन बिजनेस के छ तपाईँहरूको?
ए मेरो फुड सेक्टरको बिजनेस छ, मेरो आफ्नै एउटा बिजनेस छ, मेरो बेस बिजनेस नै त्यही हो होइन, त्यो भइरहेको छ, मेरो आफ्नै म्यानेजमेन्ट छ, कामहरू भइरहेको छ। मेरो डिजिटलमा पनि म डिजिटल्ली पनि एक्टिभ छु। सो मेबी अगाडि आएको छैन होला, बट मेरो आफ्नै एउटा बिजनेस फुड सेक्टरमा बिजनेस छ, it's doing well. So यो मेरो नयाँ भेन्चर ट्राई गरेको मैले। सो it's हुन्छ नि, अहिलेसम्म I'm so positive about it. अनि नेक्स्ट फिल्म पनि म गर्न एकदमै I'm so much ready to do it.
Wish you all the very best, एकदम राम्रो बनोस् होइन। अब सुशीलजीलाई के गर्न मन, के गर्ने त भन्ने हुन्छ नि, किनभने यो त एकदमै लामो जर्नी छ, 3-4 कति 3-4-5 इयर्स नै होला लगभग, 4 इयर्स, 4 years भनेपछि त आनन्द भएको छ कि अथवा अझै बेटर गर्नुपर्छ भन्ने लागेछ?
4 years, 4 years। होइन, अहिले त म एकदमै रिसेन्ट मैले अर्को प्रोजेक्ट साइन गरिसकेँ खासमा।
अहिलेको रिसेन्ट प्लान सुनाउनु पर्दा। ओ कङ्ग्रेचुलेसन्स भन्न मिल्छ?
Thank you. होइन, भन्न चाहिँ मिल्दैन, अनाउन्समेन्ट भएपछि हो। तर अब एक्सनै हो, एक्सन भन्दा नि अलिकति ह्युज, अलिक मेगा प्रोजेक्टै हो त्यो, टन्नै हुनुहुन्छ।
कुन जनरा? एक्सन नै?
तर अहिले हालै अब यो 2-4 दिनपछि चाहिँ म अलिकति रेस्ट गर्छु, किनभने एकदमै
के गर्न मन लाग्छ, के मिस भइरहेछ तपाईँको लाइफबाट?
के मिस भइरहेछ,
लाइक आफूले मिस गरेको कुराहरू हुन्छ नि यो।
मिस भन्दा नि अब रेस्ट चाहिन्छ जस्तो लागिरहेछ मलाई। अलि 2-4 दिन चाहिँ मजाले एकचोटि रेस्ट गरौँ जस्तो भइरहेछ, किनभने ननस्टप भागिरहेको छु, ननस्टप दौडिरहेको छु। अस्ति पनि खासमा त्यहाँ बिग मुभिजमा एउटा सो थियो, त्यहाँ हाउसफुल थियो, त्यहाँ एटेन्ड गर्नुपर्ने थियो। सिधै चितवनबाट डाइरेक्ट बिग मुभिज आएको, चितवनमा भएको मान्छे न रेस्ट केही नि गर्न पाएन। त्यस्तै भागादौडले गर्दा अब चाहिँ अलि टाइम रेस्ट गर्छु फिल्मको यो सबै सिद्धेपछि, अनि त्यसपछि फेरि नयाँ प्रोजेक्टको लागि अब न
ए तयारी गर्लफ्रेन्ड रिसाउनु त भएको छैन टाइम नदिएर?
मेरो होइन रिसाउनु त हुँदैन, अब त्यस्तो रिसाउनु सिसाउनु हुँदैन,
गुनासो त छ होला,
छैन छैन, फोनमा कुरा हुन्छ नि त टाइम टाइममा।
भेटघाट भएको छैन।
भेटघाट भएछ हिजो, मैले उहाँ हुनुहुन्न थियो, अब विकीजीलाई पनि चिनाइदिएँ, हाम्रो डिरेक्टरलाई नि।
ओ हामीलाई किन चिना?
हामी सबै वेट गरिरहेछौँ चिन्नलाई होइन, हामी सबै वेट गरिरहेछौँ।
हो कहिले बिहे कहिले गर्नुहुन्छ त अब?
बिहेमै जाने हो नि।
बिहेको
होइन, अब गर्लफ्रेन्ड भएपछि त दुईवटा कुरा हुन्छ कि बिहे हुन्छ, ब्रेकअप नहोस् भन्ने हाम्रो हो।
होइन, हुँदैन ब्रेकअप त, तर बिस्तारै बिस्तारै
टच वुड वुड वुड।
टचवुड
हुँदैन, किनभने त्यो लेभलको अन्डरस्ट्यान्डिङ भइसक्यो नि त। त्यसरी ब्रेकअप अब कसैले केही भन्यो अनि धेरै वर्ष
कति वर्षदेखि हो तपाईँहरूको रिलेसन? अघि नै नसकाउनु भनेको आफैले हो। सो
होइन होइन, धेरै वर्ष भइसक्यो।
ए कति वर्ष?
होइन ठिक छ, धेरै वर्ष ठिक छ, धेरै वर्ष भइसक्यो। तर मैले भनेको अब गरौँला नि के छ र चाँडो।
उहाँ चाहिँ कुन प्रोफेसनमा हुनुहुन्छ?
उहाँ चाहिँ अब आफ्नै सेक्टर भनौँ न, ब्याङ्कतिर हुनुहुन्छ।
ओ भनेपछि पैसा कमाउने, फेरि एकजनाले कमाउने राख्ने भने भन्न तपाईँले कमाएर राख्ने ठाउँ पनि त रहेछ भन्न खोजेको।
होइन होइन, अब त्यो पैसा ब्याङ्क भन्नु बित्तिकै पैसा भनेर
कुन चाहिँ ब्याङ्क हो लोन निकाल्न?
होइन त्यो बिस्तारै भनौँला नि, अब अहिले त के भन्नु, सबै कुरा थाहा पाएपछि बिस्तारै थाहा पाइहाल्छ नि,
अहिले हामी आयौँ, बिस्तारी अब आउनुहुन्छ होला नि त दाइ।
बिस्तारै बिस्तारै सँगै लिएर आउनुहुन्छ।
बिस्तारै बिस्तारै स्लोली
एकैचोटि नामको के भन्छ सिन्दुर लगाएर त होइन,
त्यो नि हुनसक्छ, के थाहा, निमन्त्रणा त अभियसली भइहाल्छ नि, स्योर।
यो सब भन्ने कुरा हो। सुटुक्क बिहे गरेर फोटो आउँछ।
होइन
के प्लान छ बिहेको?
अहिले छैन, अब भनौँ न अर्को नेक्स्ट इयर या नेक्स्ट इयर त्योभन्दा अब टाइम पनि भइसक्यो गर्ने त, गर्नु पर्ला नि।
भनेपछि अब अलिकति लेडिज फ्यानहरूको चाहिँ चित्त दुख्ने, तर अहिले त्यस्तो छैन जस्तो लाग्छ है।
होइन पहिला अहिले त त्यस्तो अनि त्यस्तो हुँदैन, अहिले अडियन्सहरूले काम हेरेर मन पराइदिने हो अडियन्सहरूले।
रिलेसनसिप बिहे म्याटर गर्दैन जस्तो लाग्छ। तर पनि अब सुशिल श्रेष्ठ भनेपछि त
पहिला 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 किन अडियन्सहरू अहिले त धेरै बुझ्ने भइसक्यो नि त। पहिला पहिला हो, पहिला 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 अडियन्सहरूले अब फ्यान्टासी गर्ने हो, यो हिरो मैले मन पराउँछु भनेर त्यसरी गर्ने हो, तर अहिले चाहिँ त्यस्तो हुँदैन।
त्यस्तो खासै डिल गर्नलाई गाह्रो भएको छैन फ्यानहरूको है।
छैन छैन।
कसरी लभ परेको थियो सुनौ न, सर्टकटमा नि जाऊँ है।
ल कसरी परेको थियो यार, यो नेक्स्ट एपिसोडमा, नेक्स्ट एपिसोडको लागि राखौँ, अहिले सबै भन्दैन फेरि उत्सवले।
सुशील दाईलाई हेर्दाखेरि कसरी लभ पऱ्यो भन्नुपर्छ र सुशील दाई ओभरअल राम्रो हुनुहुन्छ, त्यत्तिको पऱ्यो त्यो हेर्दा त्यो वाउवाला फिल आयो होला नि त।
होइन होइन
होइन तपाईँले मन पराएको
अहिले नै मैले सबै भन्दैन, नेक्स्ट एपिसोडमा उत्सवले नबोलाउला फेरि
एक्ज्याक्टली एक्ज्याक्ट,
ए
होइन, त्यसैले नेक्स्ट एपिसोडको लागि
फेरि त्यो पनि हो, हुनसक्छ।
नेक्स्ट एपिसोडमा एकदम तपाईँहरूको लगन गाँठो भएर भयो भने चाहिँ राम्रो हुन्छ, किनभने एउटा विधि पनि त पुरा गर्नु पऱ्यो नि होइन।
हो।
उहाँ जो हुनुहुन्छ उहीँसँग होस्, तपाईँको त म्यारिड हुनुहुन्छ, एकदम married life happy and happening भइरहेको, सिङ्गल
हस् हस्। पहिला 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 चाहिँ त्यो लाग्थ्यो क्या, पहिला पहिला गर्लफ्रेन्ड नभनौँ कि त्यो हुन्थ्यो कि, अहिले चाहिँ त्यो पहिला पहिला चाहिँ त्यस्तो हुन्थ्यो क्या, तर बिस्तारै यो अब खै टाइम अनुसार त्यो भनिदिउँ जस्तो लाग्दो रहेछ क्या, त्यो नलुकाउँ किन लुकाउने जस्तो हुँदो रहेछ क्या।
लुकाउनु पनि भयो है तपाईँले। भएको कुरा किन लुकाउने
अरू एक्टर्सहरूले लिएर आइसक्नु भयो अगाडि, म कति लुकाउँ ल्याउने हुन्छ नि, सबैले ल्याउनुहुन्छ।
त्यो भन्दा नि माया गहिरो भयो भन्ने बुझे हुन्छ, गहिरिँदै गयो भन्ने।
भनेपछि
अहिले त्यस्तो फरक पर्दैन जस्तो नि लाग्छ हामीले नि हेर्दाखेरि, होइन र?
तपाईँको को हुनुहुन्छ त?
होइन मेरो त हुनुहुन्न कोही पनि, त्यो भयो भने म त भनिहाल्छु, म पनि दाइबाटै, दाइले त
अरूको चाहिँ केही हुन भन्ने अनि छैन, त्यस्तो होइन होला।
होइन होइन त्यस्तो भन्दाखेरि चाहिँ के हुन्न
तपाईँ राम्रो हुनुहुन्छ नि मान्छे, यस्तो राम्रो काम गर्नुभएको छ, ए उमेर छ, मान्छे पनि राम्रो हुनुहुन्छ भनेपछि पक्कै कोही
होला, त्यो पनि अब पछि, अहिले चाहिँ छैन होइन।
छैन। यता सोनीजी
मेरो पनि छैन अहिले।
मेरो पनि छैन। हो कि छैन?
ए I mean like त्यस्तो होइन, अब त्यो I'm sorry for my word, like छैन अहिलेसम्म चाहिँ, किनकि अब अहिले करियरलाई नै ध्यान दिउँ।
सबैले त्यस्तै नै भन्नुहुन्छ।
यो चाहिँ क्लिसे एन्सर है।
Thank you so much, धेरै धेरै धन्यवाद।
होइन मतलब त्यो म डिस्ट्र्याक्ट भयो होला, मतलब छैन, अब खोज्दैछु, खोजिरहेको छु।
हो अब भेट्ला चाँडै।
ए
हो भेट्ला, आउनु होला अगाडि, को हुनुहुन्छ प्लिज
त्यस्तो भनेर पनि हुँदैन अहिले त है।
प्लिज।
अहिले राम्रो मान्छे पाउन गाह्रो छ जस्तो लाग्छ।
एकदम धेरै गाह्रो छ, त्यसैले सुशील दाबाट
तपाईँहरू दुईजना एकदम लक्की हुनुहुन्छ, यता श्रीमती हुनुहुन्छ, यता गर्लफ्रेन्ड हुनुहुन्छ, सो सम्बन्ध बचाएर राख्नु होला तपाईँहरू
गर्लफ्रेन्ड हुन्छ।
हजुर हजुर एकदमै धेरै वर्षदेखि बचाइरहेको छु।
है। Nice nice. जाँदा जाँदै हामी तपाईँहरू अब उहाँको त रोल त्यस्तो अलिकति घरको छ, जुन त्यो तपाईँले गर्नुभएको एकदम जुन गर्नुभएको छ त्यो रोल त अब हामीलाई सम्झन पनि नपरोस् भन्ने लाग्छ, जुन त्यो रेप भिक्टिमको काम गर्नुभएको छ नि त उहाँले होइन। यतापट्टि भान्जाको चाहिँ अहिले डायलगहरू हिट छ, कुनै त्यस्तो तपाईँहरूको फ्यान फलोवर्सहरूलाई सुनाउन चाहनुहुन्छ? एन्ड सुशीलजीको पनि कुनै?
नुन चर्को भयो,
त्यही नै भन्छु ल भन्नु हो।
तपाईँ दुईजना
जुन घरको नुन खाइस् त्यही थालमा थुक्छस्।
नुन चर्को भयो, मलाई मन परेन।
अलि मिलाएर नुन हाल्ने गरौँ। Thank you so much, thank you so much.
Thank you.
Outlaw दफा 219 चलिरहेको छ र अर्को सालसम्म पनि चलिरहेको छ, किनभने होइन
19। Thank you, thank you so much.
Thank you
2 हप्ता त बाँकी छ र तपाईँ अर्को नेक्स्ट प्रोजेक्ट पनि गर्नुहोला।
Thank you so much. हजुर हजुर,
नेक्स्ट प्रोजेक्टको लागि all the very best र तपाईँहरूलाई एकदम राम्रो राम्रो प्रोजेक्ट आओस्
Thank you,
thank you, thank
भन्दै
thank you
you,
अहिलेलाई हामी छुट्यौँ।
thank you, thank you so much. Okay, bye.
thank you so much.
thank you.
Bye bye.